चैत वैशाखतिर पनि कलकलाउँदो पानी बगिरहेका हुन्छन्। पुर्खौली अब मेरो बाजेहरूको अब मेरो बाउको गाउँ त ताप्ले बाँदरले अब दैनिक त्यहाँको स्थानीयहरूको दैनिक आजीविकाको जुन छ नि जिउने क्रममा अब दैनिकी गर्ने क्रममा धेरै दुःख दिएका घटनाहरू पनि सुनिन्छन् होइन। ठुलो धेरै बृहत भइसकेपछि त पानीका मुहानहरू पनि रसाउँछन्।
अम्बा अम्बक।
अम्बकको होला भोलि पर्सि फलेर जीव जनावरले खाए पनि एउटा धर्मै हुन्छ।
यो वृक्षारोपण कार्यक्रम यो अब दैनिक होला जस्तो छ। तपाईँ पनि अब दैनिकै आउनुहुन्छ है के हो?
म अब मेरो अलिकति त्यो अस्ति विदेश जाने डिले भएको कारणले होइन टाइम छ मसँग अलिकति अझै।
हजुर।
अब चाहिँ म चाहिँ के सोच्दैछु भने म जति दिन अब मेरो भ्याएको टाइम फ्री भएको टाइममा जति दिन बस्छु अब चाहिँ अब यस्तै अभियानमै हिँडेर टाइम बिताउनु पऱ्यो भन्ने सोच बनाउँदैछु।
हजुर।
र त्यो माथिको मेरो एउटा प्रोजेक्टले गर्दा अलिकति बिजी बिजी भएको अवस्था छु। तर अहिले बिहान र बेलुका त भ्याउँछु नि त, दिउँसो चाहिँ बिजी भयो भने।
माथिको त्यो एउटा भवन कि के बन्दै थियो नि?
हजुर, त्यो झ्याल र कलर इलेक्ट्रिक लाउनु बाँकी छ, आज हुँदै होला काम।
ए हजुर।
त्यो सकेपछि त्यसको पनि उद्घाटन चाँडै नै हुन्छ, तपाईँहरूलाई खबर पाउनुहुन्छ तपाईँहरूले।
ए जुन यो अहिले पैदल यात्रा एउटा बाटो थियो होइन त्यो अब।
त्यो र भवन थियो, अब पदमार्ग सक्यो।
हजुर।
अनि अब भवन पनि अन्तिम चरणमा काम हुँदैछ, एक दिनको काम होला त्यो, आज सकाउँछ भन्ने कुरा छ होइन उनीहरूले कामदारहरूले। अब अहिले एकछिनमा त्यसको म के हुँदैछ हेर्नु जान्छु, अनि सकाएपछि त्यसको पनि उद्घाटन गरेपछि चाहिँ म फ्री नै हुन्छु।
ए
त्यसपछि चाहिँ यो अभियानमा जोडिन्छु होला म बसिन्जेलसम्मको लागि।
यही अभियानमा, यही श्रमदानतिर होइन, यस्तै यस्तैमा श्रमदान अभियानतिर।
हजुर, यतैतिरै जोडिनु। हजुर, यो चाहिँ म अब कुनै सामूहिक भन्दा पनि व्यक्तिगत तरिकाले मेरो आफ्नै तरिकाले जोडिनु पऱ्यो भनेको म।
हजुर। ए अनि आज त टक्क श्रमदाता हो भन्ने टाइपको एउटा टी सर्ट लाउनु भएछ होइन?
हजुर, यो टी सर्ट चाहिँ अब यो टी सर्टमा एउटा सन्देश लुकेको छ नि त।
हजुर
यो टी सर्ट अब यहाँ मेयर साहबको फोटो छ मात्र भनेर होइन नि त, यो टी सर्टमा लेखेका शब्दहरूमा पनि सन्देश लुकेको छ नि त।
हजुर।
त्यही सन्देशले चाहिँ अब यसो अरूले हेर्दा पनि टी सर्ट यसो लगाएको देख्छ होइन, अनि त्यहाँ लेखेका शब्दहरू पनि पढ्छ होलान्।
हो।
अनि त्यसमा पनि एउटा देशप्रतिको माया एउटा सन्देश लुकेको छ। अनि त्यही भएर पनि यसो म अस्तिको शनिबार, यो अस्ति गएको शनिबार, म त्यही भएर आउनु पाइनँ त्यो खेर चाहिँ होइन।
यो शनिबार आउनुभयो सर तपाईँ पनि? हजुर हजुर।
अनि अब तर हामीलाई काम गर्नु शनिबारै भन्ने होइन, अब फ्री भएको बेला अब चाहिँ
जहिले पनि दैनिक।
अब शनिबार चाहिँ बृहतै हुनु चाहिँ हुन्छ होइन। अब अरू बार चाहिँ म चाहिँ अब रेगुलर अब बसिन्जेल कति दिन बस्छु होइन, जति दिन बस्छु अब यही अभियानमै हिँड्नु पऱ्यो भन्ने सोच बनाउँदैछु।
हजुर।
अब स्पेसली चाहिँ दिउँसो चाहिँ म त्यो माथिको मेरो उयोले गर्दा अलिकति त्यो पनि अब चाँडो त्यो पनि सकिनु नै आँटेको छ, अलिअलि खात्रा खुटुक बाँकी छ। त्यो सकेपछि चाहिँ त्यसपछि चाहिँ दिनभरि अब त्यहीतिर अभियानतिरै डुलिहिँड्नु पऱ्यो भन्दैछु म त।
जस्तो यो मेयर साहबको यो वृक्षारोपण अभियान होइन, यो चाहिँ अत्यन्तै धेरै बृहतै हुने सम्भावना देखियो। 25 लाख भन्ने कुरा गर्नुभएको छ।
हजुर, 25 लाख बिरुवा।
योभन्दा 15-20 वर्षपछि पछि पछि गएर चाहिँ कस्तो होला यो ठाउँहरू, यो क्षेत्रहरू, के लाग्छ तपाईँलाई?
अब यो ठाउँ कस्तो हुन्छ भने घनघोर जङ्गल हुन्छ, यहाँ विभिन्न प्रजातिका पशु पक्षीहरू हुन्छन् होइन।
हजुर।
अनि यो पहिल्यै लगाएको अब हाम्रो बुढापाका बाजे बोजूले भन्थ्यो होइन, यो सर्दु खोला त बाह्रै महिना बग्ने पानी अरे, माछाहरू पनि पाउँथ्यो अरे। अब अहिले त छैन पानी चैत वैशाखतिर, तर यो वृक्षारोपण ठुलो धेरै बृहत भइसकेपछि त पानीका मुहानहरू पनि रसाउँछन्। पानीका मुहान रसाइसकेपछि तपाईँको चैत वैशाखतिर पनि कलकलाउँदो पानी बगिरहेका हुन्छन् होइन। तर त्यसलाई संरक्षण गर्नु सक्नु पऱ्यो होइन यो बोट बिरुवालाई। अनि त्यसपछि भोलिको दिनमा अब फोरेस्ट अब हाइकिङ भन्छ के भन्छ नि अहिले विदेशतिर, त्यस्तो पनि गर्न सकियो। अब बाघ भालु नै चाहिँ लाग्दैन कि भनेको होइन।
यो फलहरू छ जस्तै अम्बा, आँप, लिची होइन, अनेकौँ फल फल्ने खालको बिरुवाहरू पनि छ।
हजुर
यो फल्यो भनेपछि कसरी सदुपयोग होला? यहाँ कतिपय त अब साधारण होइन, धेरै नफल्दा थोरै थोरै ठिक ठिकै फल्दै गर्दा कतिपय सबै मान्छे एकै खालको नहोला, कसरी संरक्षण होला?
हजुर हजुर।
पछि गएर चाहिँ फलहरू चाहिँ आँपहरू होइन बोरा ल्याएर टिपेर लगेर बेच्न पनि हो कि?
अब होइन, त्यसको लागि त अब यो सबै अब वृक्षारोपण यहाँ कम्प्लिटली भइसकेपछि अब तल पार्कहरू पनि बन्दैछन् होइन।
हजुर।
अब एउटा पर्यटकीय गन्तव्यको ठाउँ पनि त बन्यो नि त। अहिले त्यो आरा धरान हेर्नेदेखि लिएर त्यो पथमार्ग भयो होइन। अब त्यहीँनिर अब एउटा सचेत र एउटा स्वतन्त्र नागरिक समाजले बनाइरहेका पार्कहरू छन्, जुन श्रमदानबाटै होइन जनताहरूले नै बनाइरहेका हुन्। ती हेर्न पनि त मान्छेहरू आउँछन् होला होइन। त्यसको सुरक्षाका लागि अब नगरबाट पनि केही मेयर साहबले केही ठोस कदम चालेर एउटा त्यहाँनिर नगर प्रहरीहरू तैनात गरिदिएर हुन्छ कि के गरेर त्यो एउटा विकल्प खोज्नुहुन्छ होला नि त्यसको पनि।
एउटा सिस्टम हुन्छ।
अनि अर्को कुरा यो फलफुलको जुन कुरा छ त्यति साह्रो बोरै बोकेर त अब नआउला होइन।
नहोला,
त्यसको लागि नि यहाँनिर अब केही न केही सोच्नुभएको होला मेयर साहबले होइन, त्यसको रोकथामको लागि। अब खाली हातै आएर जे जति खानु मन लाग्यो अघाइन्जी खाँदा फरक परेन होइन।
जे जति अब हजुर
अब बोराको बोरा लगेर बेच्नु चाहिँ अब त्यो चाहिँ अलिकति मुनासिब हुँदैन कि जस्तो लाग्छ मलाई होइन।
होइन, त्यो त नहोला, तैपनि बा भइहाल्छ कि भन्ने मात्रै हो हाम्रो पनि होइन, भोलि पछिका दिनहरूमा।
अनि सबसे राम्रो यो फलफुल रोप्नुको मेन उद्देश्य चाहिँ पहिलाको वर्षको वृक्षारोपणमा मेयर साहबले भन्नुभएको चाहिँ याद छ मलाई होइन। अहिले हाम्रो यो 14 1 नम्बर वार्ड भयो होइन, यतातिर बाँदरको एकदम आतङ्क छ, बाँदर आतङ्क छ होइन।
हजुर।
अब बाँदरले अब दैनिक त्यहाँको स्थानीयहरूको दैनिक जीविकाको जुन छ नि जिउने क्रममा अब दैनिकी गर्ने क्रममा धेरै दुःख दिएका घटनाहरू पनि सुनिन्छन् होइन। त्यसलाई पनि केही न्यूनीकरण गर्न सकिन्छ नि अब, किनभने अब बाँदरहरू भनेको जङ्गलमा आहारा नपाएर सहर छिर्ने, आहाराको खोजीमा छिर्ने हो। अब यहीँ भुलाउन सकियो भने त उनीहरूलाई छिरेन नि त सहर, नछिरेपछि केही हदसम्ममा
बाली नाली आफूले लगाएको बालीहरू नखान सक्छ भन्ने।
बाली नाली अब किचनतिर कहाँ बाली नाली, अब यो माथि 14 13मा त बाली नाली त होइन, अब किचनतिरै छिर्दिने, घरभित्रै छिर्दिने, सुकाएको लुगाहरू उठाएर कुदिने होइन।
घरको किचन।
अब उनीहरू त्यही अब आहाराको खोजीमै त निस्किने हो पशु पक्षीहरू जनावरहरू भनेको होइन। अब आहारा नपाउँदा सहर छिर्ने हो। अब उनीहरू जङ्गलमै आहारा पायो, सबै कुरा जङ्गलमै पायो भने त उनीहरूलाई जङ्गल, पशु पक्षीलाई जङ्गलभन्दा प्यारो के चाहिँ हुन्छ र होइन। अनि उनीहरू जङ्गलमै भुलिन्छन्। केही हदसम्ममा त्यो पनि एउटा न्यूनीकरण हुन्छ कि जस्तो लाग्छ यो पछि चाहिँ अब।
जस्तो यो ठाउँ अब भूगोल अनुसारको जुन फलहरू चाहिँ फल्ला होइन सर, यो क्षेत्रमा कस्ता कस्ता खालका फलहरू खास म्याच हुने ठाउँ हो होइन, फल्ने यहाँ चाहिँ कस्ता कस्ता खालका फलहरू खास रोप्नु पर्ने?
हजुर हजुर, ए हुन्छ हुन्छ।
यहाँ त धेरै किसिमको फलहरू फलफुल लगायत वृक्षारोपणहरू गरिएको छ।
अब तपाईँ के भन्छ धरान भौगोलिक बनावटमा कस्तो छ भने नि अब तपाईँले पनि अब महसुस गर्नै भएको होला।
हजुर हजुर।
यो हाम्रो 13 नम्बर वार्डदेखि मुनि चाहिँ अलिक गर्मी हुने होइन, अब 13 नम्बर वार्डदेखि माथि अलिकति चढेपछि फेरि जाडो हुने। तपाईँको यो माथि 4 नम्बर वार्डतिर अब तपाईँको स्याउहरू होइन नास्पातीहरू फलिरहेको हुन्छ भने यहाँ मुनि नफल्ने। तर यहाँ मुनि पनि मैले धरान 12मा एक ठाउँ पहिला नै चाहिँ नास्पातीहरूको बोटहरू चाहिँ देखेको थिएँ होइन, तर माथि चाहिँ फुल फल्ने होइन, यहाँ चाहिँ नफल्ने। एक हिसाबले अब तापक्रम अनुसारको पनि वनस्पतिको प्रजाति हुन्छन् होला सायद होइन, कति तापक्रममा त्यो वनस्पति फल्ने नफल्ने खालके। अब स्पेसली यहाँ चाहिँ अब धरानमा धेरै फल्ने भनेको आँपहरू भयो होइन, लिचीहरू भयो होइन, अम्बकहरू भयो।
आँपहरू त फल्ने भयो हजुर।
अब यसमा त्यो माथि अब लेकतिर रोपिने जुन वनस्पति रोप्यो भने त अब त्यसको चाहिँ त्यो चाहिँ फल्छ फल्दैन त्यो चाहिँ मलाई पनि थाहा भएन होइन, सायद फल्दैन पनि होला त्यो, किनभने यहाँ त्यो अनुसारको चिसो पनि हुँदैन होइन। तर भोलिको दिनमा अब यो घना जङ्गल भइसकेपछि त अब केही मात्रामा यस्तो तापक्रमलाई घटाएर यसले होइन सन्तुलनमा राख्छ नि त वन जङ्गलले त अब हाम्रो वातावरणलाई। त्यतिखेर चाहिँ भन्नु सक्दिनँ अब।
जुन यो अब श्रमदान यो वृक्षारोपण अब असार साउन यो झरी परुन्जेल लगभग लगभग दैनिक जस्तो हुने भयो होइन सर।
हजुर हजुर
अब यो शनिबारतिर त अत्यन्तै धेरै आउनुहुन्छ श्रमदाताहरू, उहाँहरूलाई चाहिँ तपाईँको के जान्छ, कस्तो खालको सल्लाह सन्देश, यहाँनिर कस्तो अब के गर्ने, कतिपयले अलमल्ल पर्नुहुन्छ नि त यहाँ आएर के गर्ने होला, वृक्षारोपण कसरी गर्ने होला, आफूले लिएर आउने कि यहीँको वृक्षारोपणहरू गर्ने हो कि भन्ने पनि
हजुर हजुर। अब यस्तो हो, हुँदाखेरि आफैले पनि ल्याउँदा होइन हुन्छ होइन। अब म्याच हुने खालके अब त्यही फलफुलको अम्बक स्याउ, ए स्याउ त भनेन, अम्बक होइन, तपाईँको आँप भयो, लिचीहरू भयो होइन, अनि अरू अरू वनस्पतिका प्रजाति शिरीषहरू रोप्दा पनि भयो होइन तपाईँको होइन।
म्याच हुने खालको यो अब कस्तो?
अनि अघि तेजपत्ताको पनि मैले रोपेको थिएँ, त्यस्तै त्यस्तै। अब जस यहाँ यतैतिर अब यो हुन त म्याक्सिमम् हाम्रो यता पहाडी भेग भन्दा तराई भेगबाटै अब मोरङ झापा होइन विभिन्न जिल्लाबाट अरू आउनुहुन्छ, अरूहरू पनि इटहरी भयो, अब छिमेकी होइन हाम्रो सहर इटहरीबाट पनि आउनुहुन्छ। उहाँहरूलाई उहाँहरूको भौगोलिक पर्यावरण र हाम्रो धरानको भौगोलिक पर्यावरण झन्डै झन्डै उस्तै उस्तै नै हो होइन।
हजुर।
त्यहाँनिर स्थानीय स्तरमा पाइने प्रजातिका वनस्पतिका बोटहरू पनि धरानमा अब सजिलै रूपमा त्यो पनि होइन बाँच्न सक्छन् रोप्दाखेरि।
त्यो खालको ल्याउँदा हुन्छ भने अब यहाँनिर धरानकै स्थानीयहरू जो हिजोको दिनदेखि श्रमदानमा जोडिरहेको जो जो हुनुहुन्छ उहाँहरूलाई त खासै फरक पर्दैन होइन, किनभने उहाँहरूलाई त अपडेट अप टु डेट भइरहेको हुन्छ। अब मेयर साहबको स्ट्याटसदेखि लिएर होइन, अब विभिन्न हाम्रो अभियान कर्मी साथीहरूसँग सहकार्य गरेर समन्वय गरेर उनीहरूले थाहा पाइराख्नुहुन्छ भने धरानदेखि बाहिरबाट आउनुभएको महानुभावहरू जो हुनुहुन्छ श्रमदाताहरू, उहाँहरूले चाहिँ त्यो शनिबारको दिन बृहत हुने भएकाले अब केही अभियानकर्मी साथीहरू चाहिँ त्यो बाटो बाटोमा खटिरहेको अवस्था हुन्छ होइन।
हजुर,
उहाँहरूले चाहिँ ठाउँ देखाउने, कहाँ वृक्षारोपण गर्ने ठाउँ उहाँहरूको निर्देशन अनुसार चल्दाखेरि चल्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ होइन वृक्षारोपण गर्न। अब चल्नै पर्छ चाहिँ भन्दैन, तर चल्यो भने उहाँहरूको सजिलोको लागि चाहिँ अब उहाँहरूलाई सजिलो हुन्छ क्या।
तपाईँको बुझाइमा यहाँ यो क्षेत्रमा सन्तला कागतीहरू चाहिँ त्यस्तो फलेको छ कि छैन राम सर?
कागती चाहिँ फल्छ होला, सुन्तला चाहिँ अलिक, सुन्तला त अलिक चिसो चिसैमा फल्ने जस्तो लाग्छ मलाई फल होइन, चिसो चिसैमा फल्ने फल्छ।
अलिक ए एक मिनट ल। त्यसो भए यो क्षेत्रमा सन्तला चाहिँ अलिक गाह्रो हुने छ होइन सर? अलिक हिमाल नदेखिएको कारणले पनि होला।
अब स्याहार सुसार पुगेर रोप्यो भने बाँच्नु त बाँच्छ जस्तो लाग्छ मलाई होइन। कतिले चाहिँ धरान फल्नु नफल्नु त्यो मलाई पनि थाहा भएन, तर रोप्नेले चाहिँ कति त्यो रोपिरहेको देख्छु क्या मैले त्यो।
फल्नु नफल्नु के गर्छ?
अनि अर्को त्यो सुन्तलाको भाइ छ नि, त्यत्रो सानो सानो हुन्छ, मुन्तला के भन्छ
मुन्तल मुन्तल।
मुन्तला।
हो, त्यो त गमलातिर रोपिरहेको पनि देख्छु होइन, फलेको पनि देखेको छु त्यो होइन।
यहाँनिर चाहिँ यो यसो हेर्दा भूगोल हेर्दाखेरि लिचीहरू पनि हुन्छ। ए लिची भन्छु मैले, त्यो के अरे लिची भने के अरे त्यो नामै बिर्सेँ त्यो लिचीहरू पनि हुन्छ कि हुन्न होला यहाँ चाहिँ राम सर?
मिठो।
अलैँचीको लागि चाहिँ त्यो अलिकति सिमसार क्षेत्र पनि चाहिने रहेछ क्या, पानी बगिराख्ने होइन सुरुको लागि।
हजुर।
सुरुमा पछि अब त्यो अलैँची अलिक ठुलो भयो भने त पानी रोक्दो रहेछ होइन, त्यसरी गरेको चाहिँ देखेको थिएँ मैले, पाहाडतिर गर्थ्यो मेरो नै पुर्खौली, अब मेरो बाजेहरूको अब मेरो बाउको गाउँ त ताप्लेजुङमा, त्यहाँ जाँदा देखेको थिएँ त्यसरी गरेको। यहाँ पनि खोलाको छेउतिर अलैँची रोप्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अलैँची भनेको पानी चाहिन्छ, सानोमा पानी चाहिन्छ रहेछ होइन, अलिक ठुलो भएपछि चाहिँ अनि त्यो पानीलाई चाहिँ सुक्खा यो बन्द गरिदिँदो रहेछ क्या फेरि, अनि त्यसलाई गोडमेल गर्नु पऱ्यो फेरि, अलैँचीलाई स्याहार सुसार पनि चाहिन्छ नि त, गोडमेल गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ फेरि अलैँची खेती गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ फेरि मान्छे अर्को खटाउनु पर्ने हुन्छ,
त्यसको प्रक्रिया छुट्टै।
त्यसको प्रक्रिया छुट्टै हुन्छ। म पनि त्यसको चाहिँ अब जानकार चाहिँ होइन, जस मैले सुनेअनुसार देखेअनुसार चाहिँ प्रक्रिया त्यस्तो भनेर सुनेको थिएँ मैले।
हस्, धन्यवाद जानकारी गराउनु भयो।
धन्यवाद तपाईँलाई।